राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र शाह सिंहदरबारमा पुगे। सीमा क्षेत्रमा घर फर्कनेहरूको लर्को, हेल्थ डेस्क व्यवस्थित र प्रभावकारी नहुँदा जोखिम बढ्यो। कोरोना संक्रमण बढेसँगै विमानस्थलमा कडाई, खोप कार्ड बोक्न, स्वागत र विदाईमा आफन्तहरू नल्याउन आग्रह। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि। कैलालीमा 76 जनाको नमुना परीक्षण गर्दा 31 जनामा कोरोना संक्रमण पुष्टि। बालबालिकाहरूलाई फाइजर खोप दिन सुरु। नारायण हिटी ठेक्का प्रकरणका भेष नारायण दाहालले दिए राजीनामा। चितवनमा 18 वर्षमाथिका 90%लाई कोरोना विरुद्धको खोप लगाइयो। एमालेको प्रदेश अधिवेशन कोरोनाका कारण सर्यो। नोबेल मेडिकल कलेज अगाडि टायर बालेर विद्यार्थीहरूद्वारा प्रदर्शन। मेडिकल कलेजको अतिरिक्त शुल्कबारे गृहमन्त्रीको ध्यानाकर्षण। भोलि बुधबारदेखि देशैभरको मौसम बिस्तारै खुल्दै जाने। पोखरा उपत्यकामा जलपक्षी गणना सुरु। दोस्रो फिल्म दर्शकमाझ ल्याउनका लागि अभिनेत्री आदिति र सुहानालाई सकस। सोलुखुम्बुबाट 18 लाख रुपियाँ भन्दा धेरैको अकबरे खुर्सानी निर्यात। विश्वमा पहिलो पटक मानवको शरीरमा सुँगुरको मुटु प्रत्यारोपण सफल। अमेरिकामा कोरोना संकटका बीच चमेरोका कारण 5 जनाको ज्यान गयो। र प्रधानमन्त्री क्रिकेट कपमा कर्णाली प्रदेशको पहिलो जित। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण शीर्षकमा रहेको यो जानकारीबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी छन्। पृथ्वी जयन्तीको अवसरमा आज बिहान सिंहदरबारको पश्चिम गेट अगाडि पुगेर राष्ट्रपति भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी हुन्। माल्यार्पण गर्नका लागि विभिन्न राजनीतिक दलका नेता, संघ संस्था प्रतिनिधि र सर्वसाधारणहरू पनि त्यहाँ पुगेका थिए। कार्यक्रममा पर्यटन मन्त्री प्रेम आले, राप्रपाका नेता कमल थापा लगायतका थिए। कार्यक्रममा नेपाली सेनाको टोलीले गारद अर्पण गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह मंगलबार पृथ्वी जयन्तीको अवसरमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न सिंहदरबार पुगेका छन्। उनले सिंहदरबारको मूलगेट अगाडि रहेको शालिगमा माल्यार्पण गरेका हुन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी पनि माल्यार्पण गर्नका लागि त्यहाँ पुगेकी थिइन्। प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्तीमा आज विविध कार्यक्रमहरू आयोजना गरेर देशैभर मनाइएको छ। यस वर्ष पृथ्वीनारायण शाहको 300औं जन्मजयन्ती मनाइएको हो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। यसअघि नेपालमा 52 राज्यमा विभाजित रहेको थियो र पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिमको चेपे नदीसम्मको नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायणको शेषपछि उनका उत्तराधिकारीहरूले पश्चिममा किल्ला काँगडासम्म नेपालको राज्यलाई विस्तार गरेको इतिहासमा देख्न पाइन्छ। रोजगारीका लागि भारत गएका नेपाली धमाधम घर फर्कन थालेका छन्। भारतमा कोरोना संक्रमण बढ्न थालेपछि कामका लागि गएका नेपाली फर्कन थालेका हुन्। नेपाल भारत सीमावर्ती क्षेत्रमा घर फर्कनेको लर्को रहेको छ। फर्कनेहरूमा भारतको हरियाणा, पन्जाब, दिल्ली, मद्रास लगायतका सहरमा काम गर्न गएकाहरूको संख्या धेरै रहेको छ। सरकारले सीमानाकामा स्वास्थ्य हेल्थ डेस्क सञ्चालन गर्ने भने पनि व्यवस्थित र प्रभावकारी हुन सकेको छैन। नेपालतर्फ आउनेहरूको भिड बढे पनि स्वास्थ्य जाँच व्यवस्थित हुन नसक्दा जोखिम उत्तिकै छ। कोरोना संक्रमण सुरु हुँदा भारतबाट नेपाल आउनेको संख्या ह्वात्तै बढेको र संक्रमणले पनि महामारीको रूप लिन थालेको छ। अहिले पनि त्यति नै जोखिम बढेको महोत्तरीका सम्सीका मोहम्मद इन्जातियाले जानकारी दिएका हुन्। घर फर्कनेहरूमा रोग भन्दा पनि सरकारले व्यवस्थित रूपमा स्वास्थ्य जाँच र संक्रमण देखाएकाहरूलाई आवश्यक व्यवस्थापन गर्नुपर्नेमा उनको जोड रहेको छ।
नेपालमा कोरोना भाइरसको संक्रमण बढेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कडाई सुरु गर्न थालिएको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्नका लागि विमानस्थलमा अनावश्यक रूपमा भिडभाड नगर्न र स्वास्थ्य सतर्कता अपनाउन नेपाल नागरिक उड्डयन कार्यालयले आग्रह गरेको हो। स्वागत र विदाई गर्नका लागि मात्र विमानस्थलमा आउँदा भिडभाड बढ्ने र कोरोना भाइरसको जोखिम बढ्ने भन्दै आफू बच्न र अरूलाई पनि बचाउन आफन्तहरूलाई विमानस्थलमा नआउन पनि कार्यालयले अनुरोध गरेको छ। यस्तै विमानस्थल कार्यालयबाट अति नै जरुरी आवश्यक बाहेकका भिजिट भिसा पास उपलब्ध नगराउन पनि कार्यालयले अनुरोध गरेको छ। यता आन्तरिक उड्डानतर्फ पनि एयरलाइन्सहरूले यात्रुहरूलाई अर्को पटकदेखि खोप लगाएको प्रमाणपत्र अनिवार्य रूपमा बोक्न आग्रह गरेका छन्। सरकारले माघ 7 गतेदेखि सार्वजनिक सेवा लिन खोप कार्ड अनिवार्य गर्ने निर्णय यसअघि नै गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार आएको रिपोर्ट अनुसार उनीमा कोरोना संक्रमण पुष्टि भएको उनको सचिवालयले जनाएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको र उनी आफ्नै निवासमा स्वास्थ्य लाभ लिइरहेको सचिवालयले जनाएको छ। कोरोना संक्रमण देशैभर बढेको भन्दै सोमबार मात्रै नेता नेपालले एक अपिल जारी गर्दै पार्टीका बैठक तथा भेलाहरूमा स्वास्थ्यका मापदण्डहरू पूरा गरेर मात्रै काम गर्न निर्देशन दिएका थिए। कैलालीको सेती प्रादेशिक कोरोना अस्पतालमा गरिएको परीक्षणमा थप 31 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। 76 जनाको नमुना परीक्षण गर्दा 31 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये धेरैजसो व्यक्ति भारतबाट घर फर्केका हुन्। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमारका अनुसार पछिल्लो 24 घण्टामा 3 जना संक्रमित बिरामी अस्पताल भर्ना भएका छन्। सो अस्पतालमा अहिले 6 जनालाई आइसियु भर्ना गरिएको र 1 जना भेन्टिलेटरमा राखिएको उनले बताएका छन्। काठमाडौँ र ललितपुरमा मंगलबारबाट 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको फाइजर र मोडर्ना खोप लगाइँदैछ। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार आजबाट हरेक स्थानीय तहमा कोरोना विरुद्धको खोप उपलब्ध हुनेछ। सरकारले मंगलबारबाट विद्यालय बन्द भए पनि खोप कार्यक्रम भने यथावतै सञ्चालन गर्ने तयारी गरेको छ। विद्यार्थीलाई खोप लिनका लागि परिचय पत्र लिएर जान स्वास्थ्य कार्यालयले आग्रह गरेको छ। भक्तपुर स्वास्थ्य कार्यालयले भने शुक्रबारदेखि खोप अभियान सञ्चालन गर्ने तयारी गरेको छ। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले राजीनामा दिएका छन्। दाहालले मंगलबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राजीनामा बुझाएका हुन्। चितवनमा 18 वर्ष माथिका 90%ले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। ती उमेर समूहका 4 लाख हाराहारीको जनसङ्ख्यामा रहेका जिल्लामा 3,70,544 जनाले खोप लगाएका हुन्। पहिलो मात्रा लगाएका मध्ये 3,20,009 जनाले पूर्ण मात्रामा खोप लगाएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख दीपक प्रसाद तिवारीका अनुसार पहिलो मात्रा कोभिसिल्ड 40,443, भेरोसिल 2,37,602, एस्ट्राजेनेका 51,962, फाइजर 1,567 र जोन्सन 38,770 जनाले लगाएका छन्। यसैबीच काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 12 कफनमा रहेको त्रिज्योति माविमा विद्यार्थीलाई कोरोना विरुद्धको फाइजर खोप लगाइएको छ। बुढा नीलकण्ठ नगरपालिकाको स्वास्थ्य महाशाखाको सहयोगमा 12 देखि 18 वर्ष उमेर समूहका 182 विद्यार्थीलाई खोप लगाइएको उक्त विद्यालयका चिन्दोर्जे शेर्पाले समाचार पार्टीलाई जानकारी दिनुभयो। तपाईसँग पनि यस्तै समाचार र भिडियोहरू छन् भने हामीलाई पठाउनुहोला। हामी समाचार बनाएर देश तथा विदेशका नेपालीहरूमाझ पुर्याउने प्रयास गर्नेछौँ। कोरोना महामारीको तेस्रो लहर सुरु भएको भन्दै नेकपा एमाले प्रदेश अधिवेशन माघको अन्तिमका लागि सारेको छ। एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले प्रदेश अधिवेशन माघको 28 र 29का लागि सारिएको बताएका हुन्। कोभिडको तेस्रो लहर सुरु भएका कारण माघ 8 गते हुने भनिएको प्रदेश अधिवेशन माघको 28 र 29का लागि सारिएको छ। अधिकारीले भने पार्टीको केन्द्रले यस विषयमा निर्देशन जारी गरेको हो। अधिवेशन सार्नुको कारण भने अर्को कतिपय जिल्लाहरूमा अधिवेशन हुन नसकेका कारण समेत रहेको अधिकारीको भनाइ छ। मङ्सिरको अन्तिम साता भएको एमाले केन्द्रीय बैठकले माघ 8 गते एकै दिन प्रदेश अधिवेशन गर्ने निर्णय गरेको थियो। एमबीबीएसको अतिरिक्त शुल्क नलिनका लागि माग गर्दै आन्दोलनमा उत्रिएका विद्यार्थी संगठनले नोबेल मेडिकल कलेज अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। आइतबार रिले अनसनका लागि पुगेका विद्यार्थीहरूलाई नोबेल प्रशासनले रोकेपछि विद्यार्थीहरूले मंगलबार टायर बालेर प्रदर्शन गरेका हुन्। यसअघि विद्यार्थीहरूले नोबेल मेडिकल कलेजमा तोडफोड पनि गरेका थिए। विराटनगरको नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क माग गरेको र नदिने विद्यार्थीहरूलाई कक्षामा प्रवेशमा रोक लगाएको थियो। विद्यार्थीहरूले अतिरिक्त शुल्क लिने कलेजको निर्णयको विरोधमा प्रदर्शन गर्दै आएका छन्। सत्तारूढ लगायतका सात विद्यार्थी संगठनले मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएको विषयमा मंगलबार गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर ध्यानाकर्षण बुझाएका छन्। काठमाडौँको केएमसी, विराटनगरको नोबेल र पोखराको मेडिकल कलेजले एमबीबीएस बीडीएस अध्ययन विद्यार्थीसँग अतिरिक्त शुल्क मागेमा विद्यार्थी संगठनहरूले कारबाहीको माग गरेका हुन्। नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले पीडित विद्यार्थीमाथि अतिक्रमण र धम्की दिने गरेको भन्दै संयुक्त विद्यार्थी संगठनले पक्राउका लागि कानुनी कारबाही अगाडि बढाउन आग्रह गरेको छ। नेपाल विद्यार्थी संघ, अनुराज क्रान्तिकारी, अनुराज बेउ, समाजवादी विद्यार्थी युनियन, अखिल क्रान्तिकारी वैधानिक, अखिल छैटौंले संयुक्त रूपमा गृहमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको न्यायी संघको महामन्त्री बलदेव तिमल्सिनाले जानकारी दिए। विद्यार्थीबाट गैर कानुनी रूप र गुण्डागर्दी शैलीमा चिकित्सा शिक्षा आयोगले प्रथम वर्षको शुल्क 14,85,000 रुपियाँ तोकेकोमा थप 4.5 लाख शुल्क नबुझाए पढ्नै नदिने भन्दै अभिभावकलाई धम्की दिने लगायतका कार्य गरेको भनिएको छ। ध्यानाकर्षण पत्रमा उक्त कुरा भनिएको छ। मेडिकल कलेजहरूले अनिवार्य होस्टेल बस्नुपर्ने व्यवस्था समेत गरेको छ। आज देशैभर मौसम आंशिक बदली रह्यो। आज सुदूरपश्चिम प्रदेश र प्रदेश 1का एक दुई ठाउँमा हल्का वर्षातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले आज कतै कतै हल्का वर्षा भए पनि भोलिबाट भने बिस्तारै मौसम खुल्दै जाने र घाम लाग्न सुरु हुने महाशाखाका मौसमविद वरुण पौडेलले बताउनुभयो। उहाँका अनुसार आज बिहान हुस्सु कुहिरो लागे पनि देशैभर धेरैजसो ठाउँमा दिउँसो भने घाम लागेको हो। भोलि पनि प्रदेश 1मा भने आंशिकदेखि सामान्य बदली भई एक दुई ठाउँमा हल्का वर्षातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रका एक दुई स्थानमा भने हल्का हिमपात हुनेछ। देशका अन्य प्रदेशमा भने मौसम सफा रहने अनुमान गरिएको छ। पोखरा उपत्यकामा आजबाट जलपंक्षी गणना सुरु भएको छ। सन् 1987 देखि वर्षेनी नियमित रूपमा गर्दै आएको जलपंक्षी गणना कार्यक्रम आजबाट पोखरा उपत्यकामा रहेका तालहरूबाट सुरु गरिएको हो। सन् 2004बाट पोखरा उपत्यकामा नियमित आधिकारिक गणना र अभिलेख राखिएको छ। यो गणना भोलिसम्म जारी रहनेछ। प्रत्येक वर्ष अंग्रेजी महिनाको जनवरीको पहिलो हप्तादेखि तेस्रो हप्तामा गरिने उक्त गणना कार्यक्रममा स्वयंसेवी, पंक्षी अवलोकनकर्ता, स्थानीय बासिन्दा, सरकारवाला निकाय, पत्रकार र संरक्षण संघ संस्थाको सहभागिता रहने गर्छ। सिमसारमा आश्रित पानीचराहरूको अवस्था पत्ता लगाउन, संख्या अद्यावधिक गर्न, संरक्षणमा स्थानीय समुदायलाई सहभागी बनाउँदै जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले प्रत्येक वर्ष नेपालभर जलपंक्षीको अनुगमन र गणना गर्ने गरिन्छ। यस वर्ष पनि पुस 17 देखि माघ 5 जनवरी 1 देखि 19 सम्म विश्वका साथै नेपालका 60 भन्दा बढी ताल, तलैया र नदीका भागहरूमा जलपंक्षीको गणना गरिने गरेको पोखरा पंक्षी समाजका अध्यक्ष तथा गणना क्षेत्रीय प्रतिनिधि मसान्त घिमिरेले जानकारी दिए। अभिनेत्री आदिति बुढाथोकी दोस्रो चलचित्र बाबरीका लागि अति उत्साहित थिइन्। त्यसअघि पनि त्यति नै सकस भएको थियो उनलाई। पहिलो चलचित्र लकडाउन अगाडि नै छायाङ्कनमा जाने तयारी निर्माण पक्षको थियो। यसका लागि आदिति नेपाल आइन्, तर चलचित्रको छायाङ्कन सुरु हुन अघि नै कोरोना महामारीका कारण लकडाउन भएपछि आदिति घरमै थन्किन्। करिब 8 महिना घरमा बसेपछि आदिति मुम्बई उडिन्। मुम्बई पुगेर केही समय बसेपछि उनी फेरि चलचित्रको छायाङ्कनका लागि भन्दै नेपाल आइन्। नेपाल आएर चलचित्रको छायाङ्कन सुरु गरेको 2 साता पनि नबित्दै कोरोनाको दोस्रो लहर सुरु भयो। चलचित्रको छायाङ्कन फेरि रोकियो। आदिति फेरि मुम्बई हानिन्। दोस्रो लहर कम हुँदै गएपछि आदिति फेरि नेपाल आइन् र डान्सको वर्कसप गरिन्। त्यसपछि भने यो चलचित्रको काम अगाडि बढ्यो। चलचित्रको छायाङ्कन नेपाल र सिक्किममा गरिएको छ। सिक्किममा चलचित्रको छायाङ्कन सकेर उतैबाट मुम्बई लागेकी आदिति कोरोना संक्रमित भइन्। केही समय आइसोलेसनमा बसेकी उनको केही दिनमा रिपोर्ट नेगेटिभ आयो। बामरी आदितिको दोस्रो चलचित्र हो, तर दोस्रो चलचित्रका लागि उनले 3 वर्ष पर्खिन्। त्यसपछि चलचित्रको काम सकिनै करिब 2 वर्ष लाग्यो। अब चलचित्र रिलिज कहिले हुनेछ भन्ने तो पनि टुङ्गो छैन। आदित्यको जस्तै सकस अभिनेत्री सुहाना थापाले पनि भोगिन्। ए मेरो हजुर 4 सुहानाको दोस्रो चलचित्र हो, तर यो चलचित्रको छायाङ्कनका लागि पनि उनले कैयौं पटक नेपाल र अमेरिका गर्नु परेको छ। चलचित्रको छायाङ्कन सुरु भएसँगै लकडाउन भएपछि सुहाना पनि घरमै थन्केर बसिन्। त्यसपछि अमेरिका गएकी उनले गत वर्षको दशैंबाट चलचित्रको दोस्रो चरणको छायाङ्कन सुरु गरिन्। छायाङ्कन सकेर फेरि उनी अमेरिका पुगिन्। निर्माण पक्षले गत वर्षको फागुनमा फेरि केही दृश्यको छायाङ्कन गर्न बाँकी रहेको भन्दै काम गर्न सुहाना नेपाल आइन्। चलचित्र रिलिजको मिति आगामी चैत 25 लाई तोकिएको छ। छायाङ्कन पूरा गरेर अमेरिका गएकी सुहाना एक महिना अघि नेपाल आइन्। उनी चलचित्रको डबिङ, प्रचार र रिलिजको लागि नेपाल आएकी हुन्। तर सुहानाले डबिङको काम त सकिन्, तर चलचित्र तोकिएकै समयमा रिलिज हुने वा नहुने फेरि अन्यलमा छ। यसरी सुहानाले पनि आफू अभिनीत दोस्रो चलचित्र दर्शकमाझ ल्याउनका लागि निकै सकस बेहोरिरहेकी छन्। हिमाली जिल्ला सोलुखुम्बुबाट यस वर्ष 18 लाख रुपियाँभन्दा धेरैको अकबरे खुर्सानी जिल्ला बाहिर निर्यात भएको छ। वैशाखदेखि मङ्सिरसम्ममा 12 मेट्रिक टन खुर्सानी जिल्ला बाहिर निर्यात भएको कृषि ज्ञान केन्द्र सोलुखुम्बुले जनाएको छ। केन्द्रका सूचना अधिकारी कुलबहादुर राईका अनुसार सोलुखुम्बुको अकबरे खुर्सानी पूर्वको धरान, मोरङसहित काठमाडौँ लगायतका सहरमा उच्च माग छ। खुर्सानीको माग बढेसँगै राम्रो आम्दानी हुने हुँदा किसान व्यवसायतर्फ लाग्न थालेका छन्। विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको छ। आनुवांशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु प्रत्यारोपण गर्न अमेरिकामा डेभिड बेनेट विश्वका पहिलो व्यक्ति बनेका छन्। मुटु प्रत्यारोपण गरिएका बेनेटले आफू बाँच्न सक्ने आशा व्यक्त गरेका छन्। डाक्टरका अनुसार बाल्टिमोरमा गरिएको 7 घण्टा लामो प्रयोगात्मक प्रक्रियाको 3 दिनपछि डेभिड बेनेटको शरीरले राम्रो प्रतिक्रिया जनाएको छ। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरलाई अमेरिकाको चिकित्सा सम्बन्धी नियामक निकायले सुँगुरको मुटु प्रत्यारोपणको प्रक्रिया गर्न विशेष छुट दिएको थियो। सुँगुरको मुटु प्रत्यारोपण गर्ने डाक्टरको टोलीले परीक्षण सफल भएपछि विश्वभरका मानिसहरूको जीवनलाई परिवर्तन गर्न सक्ने आश जगाएको प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। चिकित्सक बाटुली प्री ग्रिफिथले यो शल्यक्रियाले विश्वलाई अङ्ग अभावको संकटको समस्या समाधानका लागि एक कदम नजिक ल्याउने बताएको University of Medical School of मेडिसिनको विज्ञप्तिमा उल्लेख छ। अमेरिकामा कोरोना संकटका बीचमा चमेराका कारण 5 जनाले ज्यान गुमाएका छन्। अमेरिकाका प्रमुख चिकित्सा संस्था Center for Disease Control and Prevention CDC यो चेतावनी जारी गरेको हो। यी 5को मृत्यु गत वर्ष रेबिजका कारण भएको हो। रेबिजको बिरामी अमेरिकामा समाप्त भइसकेको थियो। वर्षमा करिब 2 देखि 3 घटना मात्रै यो रोगसँग जोडिने गरेका छन्, तर कसैको पनि मृत्यु भने भएको छैन। तर यसको चमेरोसँग सम्बन्ध रहेको भेटिएको छ। सीडीसीको रिपोर्ट अनुसार गत वर्ष 5 मानिसहरूको मृत्यु रेबिजका कारण भएको थियो। 5को मृत्यु 5 हप्तामा भएको थियो। सबैभन्दा अचम्मको कुरा के भने अमेरिकामा बितेको 2 वर्षमा रेबिजको एक घटना पनि भएको थिएन। अमेरिकाको प्रमुख चिकित्सा संस्थाका अनुसार विगत एक दशकको पहिलो पटक गत वर्ष रेबिजबाट यो मृत्यु भएको हो। 5 हप्ताभित्र जो 3 व्यक्तिको मृत्यु भएको थियो उनीहरूको मध्येमा एकजना बच्चा पनि समावेश थिए। मृत्यु हुने सबैलाई चमेरोले संक्रमण गरेको थियो। 28 सेप्टेम्बरदेखि 3 नोभेम्बरका बीच यी मानिसहरूको मृत्यु भएको हो। प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले प्रदेश 1लाई हराएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा कर्णालीले प्रदेश 1लाई 31 रनले हराउँदै पहिलो जित निकालेको हो। यसअघि हिजो भएको आफ्नो पहिलो खेलमा कर्णालीले त्रिभुवन आर्मीसँग 63 रनले पराजित भएको थियो। आजको खेलमा कर्णालीले दिएको 121 रनको लक्ष्य पछ्याएको प्रदेश 1 27 ओभर 5 बलमा 89 रनमा अल आउट भयो। प्रदेशका 1का लागि फेदोस अन्सारीले सर्वाधिक 33 रन जोडेका थिए। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।